भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट स्क्याफोल्डिङ, एकदमै इम्पोर्टेन्ट टपिकमा जाँदैछौँ। यसलाई चाहिँ सब्जेक्टिभ 5 मार्क्सको क्वेसन एकदम धेरै सोधेको छ सब्जेक्टिभमा, र अब्जेक्टिभ पनि सोधिरहेछ यही टपिकबाट। दुइटै अब्जेक्टिभ र सब्जेक्टिभ दुइटैको लागि इम्पोर्टेन्ट छ यो। अनि स्क्याफोल्डिङमा चाहिँ यसलाई नेपालीमा के भन्छ? खट बाँध्ने भन्छ। खट भन्छ हैन। कुनै हाइटमा गएर काम गर्नु पर्यो अथवा प्लास्टर गर्नु पर्यो, पेन्ट गर्नु पर्यो भने चाहिँ हामी जुन खट बाँध्छौँ त्यसैलाई चाहिँ हामी स्क्याफोल्डिङ भन्छौँ। खट हो है। अब यहाँबाट क्वेसन कसरी सोधेको थियो भने खर होइन, खट, खट, खट बाँध्ने भन्छ। क्वेसन यसरी पनि सोधेको थियो। पहिला हामी सब्जेक्टिभ क्वेसनै हेर्छौँ, लास्टमा सियरवाल भन्दा अघिको। अब क्वेसन हेर्नु है त, यसरी क्वेसन सोधेको थियो, What is scaffolding? What is scaffolding? Explain the different types of scaffolding. Explain the different types of scaffolding. यो क्वेसन सोधेको क्वेसन हेर्नु त, 2 + 3 भनेर 5 मार्क्समा सोधेको थियो। 2 + 3 भनेर के त 5 मार्क्समा सोधेको थियो। बिल्डिङमै हो, कङ्क्रिट टेक्नोलोजी पनि बिल्डिङमै हो। अन्त what is scaffolding, explain the different types of, यो क्वेसन चाहिँ 2 + 3 भनेर पनि सोध्न सक्छ, कहिलेकाहीँ 1 + 1 + 4 भनेर पनि सोध्न सक्छ है। 2 + 3 भन्दाखेरि एउटा तरिकाले लेख्नु पर्यो, मार्कको वेटेज अनुसार लेख्न पनि सिक्नुपर्छ तपाईँहरूले है। के त मार्क्सको वेटेज अनुसार लेख्न सिक्नुपर्छ। यो होइन कि हावातालमा लेखेर जति धेरै लेखेर धेरै नम्बर आउने पनि होइन यसमा, लोकसेवा के त धेरै लेखेर धेरै नम्बर आउने पनि होइन। त्यही भएर चाहिँ मार्क्स अनुसारको लेख्न जान्नु पर्यो। सुरुमा हामी स्क्याफोल्डिङलाई डिफाइन गर्छौँ। The temporary network erected, the temporary network erected to provide working platform at different levels of building, different levels of building, at different levels of building is known as scaffolding, known as scaffolding. एक मार्क्समा आयो 1 + 4 आछ भने यति डेफिनेसन लेख्दा पुग्छ भने, अब 2 मार्क्समा आछ भने केही थप्नु पर्यो। जेनरली एक लाइन मात्रै लेखेर भएन, त्यही भएर मार्क्सको वेटेज अनुसार लेख्न जान्नुपर्छ भन्नु खोज्यो। एक मार्क्समा आछ भने एक लाइनको डेफिनेसन लेखिदिनु सक्यो, 2 मार्क्समा आछ भने चाहिँ केही थप्नु पर्यो। Generally scaffolding is provided if working height exceeds, if working height exceeds 1.5 meter. यदि वर्किङ हाइट चाहिँ 1 मिटरभन्दा बढी एक्सिड गर्यो भने चाहिँ हामी स्क्याफोल्डिङ प्रोभाइड गर्नुपर्छ भन्छ।
है। यो 2 मार्क्सको लागि, यो 2 मार्क्सको लागि भयो। यति लेख्नुभयो भने 2 मार्क्सको डेफिनेसन चाहिँ भयो भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। 1 मार्क्सको लागि आएको छ भने यहाँसम्म लेख्ने, 1 मार्क्सको लागि, 1 मार्क्सको लागि यहाँसम्म लेख्ने, 2 मार्क्सको छ भने केही एउटा केही थपेर लेख्नु पर्यो। अथवा स्क्याफोल्डिङ चाहिँ सेफ्टी प्रोभाइड गर्नलाई चाहिँ स्क्याफोल्डिङ प्रोभाइड गरिन्छ भनेर लेख्दा पनि भयो है। त्यो भयो। अब त्यस पछाडि the different types of scaffolding are, different types of scaffolding are, scaffolding are, हेर्नु त के के हुन्छ त। वानमा single scaffolding, single scaffolding also known as, sorry, single row of standard is provided, single row of standard is provided, also known as bricklayers scaffold, also known as bricklayers scaffold, used for brick masonry work, used for brick masonry work, used for brick masonry work, single scaffolding. यसरी लेख्नु पर्यो। सिङ्गल स्क्याफोल्डिङ भने खट बाँध्ने एउटा मात्रै स्ट्यान्डर्ड हुन्छ। स्ट्यान्डर्ड भने चाहिँ के हो त, हेर्नु है त, यो बिल्डिङ भयो, यो बिल्डिङमा चाहिँ हामीलाई खट बाँधेर काम गर्नुपर्ने छ भने चाहिँ यसरी एउटा लाइनको स्ट्यान्डर्ड, यो भर्टिकल मेम्बरलाई के भन्छ त, स्ट्यान्डर्ड भन्छ। भर्टिकल मेम्बरलाई स्ट्यान्डर्ड भन्छ। ठाडो बाँस जुन गाडिन्छ त्यसलाई स्ट्यान्डर्ड भनियो। यसरी एउटा चाहिँ भित्तामा अड्याएको, अर्को चाहिँ यहाँ बाहिर स्ट्यान्डर्ड्समा राखिन्छ भने यसलाई चाहिँ के भन्छ त, एउटा चाहिँ यहाँ हरिजेन्टल मेम्बर, सरी यहाँ चाहिँ यसरी लेजरहरू राखेको हुन्छ। स्ट्यान्डर्ड्सहरूलाई सबैलाई कनेक्ट गर्ने यो तेर्सो गएको मेम्बरलाई लेजर भन्यो। यो चाहिँ बिल्डिङ भयो, ground floor, first floor, second floor. अनि यो हरिजेन्टल तेर्सो एउटा चाहिँ वालमा अड्याएको, अर्को चाहिँ लेजर माथि अड्याएको छ भने चाहिँ त्यसलाई के भन्छ, पुटलग भन्छ। अब पुटलगको माथि चाहिँ प्ल्याङ्क्सहरू राखेको छ भने यसरी प्ल्याङ्कहरू राखेर चाहिँ मान्छेहरू काम गर्ने ऊ युज गरेको छ भने त्यो प्ल्याङ्कहरू राखेकोलाई चाहिँ बोर्डिङ भन्छ। बोर्डिङ, हेर्नु है त, इरेक्टेड भनेको के हो? इरेक्टेड भनेको ठड्याइएको भन्नु खोजेको हो क्या। टेम्पोररी नेटवर्क इरेक्टेड भनेको खडा गरिएको भनेर बुझ्नु पर्यो। अब अर्को यसरी इन्क्लाइन्ड मेम्बर पनि देख्न सक्नुहुन्छ कतै कतै, त्यसलाई चाहिँ के भन्छ त, इन्क्लाइन्ड मेम्बरलाई ब्रेसेस भन्छ। अब यो सेफ्टीको लागि मान्छे नझरोस् भनेर यो जुन एउटा वर्किङ लेभलमा प्रोभाइड गरिन्छ भने गार्ड रेल, यो सेफ्टीको लागि। अब 1 मार्क्सको लागि चाहिँ तपाईँहरूले यति धेरै डिटेलमा चाहिँ यो गार्ड रेल बोर्डिङ देखाइराख्नु पर्दैन, एउटा स्ट्यान्डर्ड्स देखाउने, त्यसबाट लेजर देखाउने। एलइडिजी या लेजर भनेको सपोज हेर्नु त, यो चाहिँ स्ट्यान्डर्ड भयो भने स्ट्यान्डर्ड्सहरू सबै स्ट्यान्डर्ड स्ट्यान्डर्ड हुन्छ भने स्ट्यान्डर्डलाई कनेक्ट गर्ने एउटा तेर्सो मेम्बर जानुपर्छ नि, हो त्यसलाई चाहिँ लेजर भन्छ। अब यो चाहिँ फिगर सिङ्गल स्क्याफोल्डिङ भनेर लेख्नु पऱ्यो। यो डिस्टेन्स कति पर स्ट्यान्डर्ड गाड्ने भन्दा 1 to 1.5 metre पर गाड्ने। अनि यो हाइट चाहिँ कति माथि राख्ने भन्दाखेरि 1.5 मिटरभन्दा माथि राख्नुपर्छ भन्ने कुरा पनि याद गर्नु पऱ्यो। फिगर यहाँबाट अब्जेक्टिभ क्वेसन पनि सोधेको थियो गण्डकी प्रदेशमा, हामी त्यो भोलि कन्टिन्यू गर्छौँ है त। सिङ्गल स्क्याफोल्डिङ हेर्नु त, सिङ्गल स्क्याफोल्डिङ भनेको के रहेछ त, एक लाइन मात्रै राख्ने, थोरै स्पेस छ बिल्डिङबाट चाहिँ बिल्डिङसँग प्यारलली एउटा लाइन मात्रै स्ट्यान्डर्ड्सहरू, एउटा रो मात्रै स्ट्यान्डर्ड्सहरू गाडेको छ भने चाहिँ त्यसलाई सिङ्गल स्क्याफोल्डिङ भनिन्छ। यसलाई ब्रिक लेयर्स स्क्याफोल्डिङ पनि भनिने रहेछ। यो चाहिँ जेनरली ब्रिक मेसनरी वर्कमा युज हुन्छ भनेर पनि बुझ्नु पर्यो। हामी आजलाई चाहिँ यति नै गर्छौँ, फेरि भोलि कन्टिन्यू गर्छौँ है त। यस स्क्याफोल्डिङ हेराइदिनु भन्नुभएको छ अनि त यो डेफिनेसनबाट पनि धेरैचोटि क्वेसन सोधेको छ है। कन्स्ट्रक्सन टेक्नोलोजी भनेर छ, एउटै नै हो, तपाईँहरू त्यसमा चाहिँ उ हुनुपर्छ।
अस्तिदेखि म त बिल्डिङ सर्भिस भन्ने छ अनि यो बिल्डिङ छुट्टै छुट्टै टपिकहरू छ भनेर नपढेको कस्तो झ्याउ भयो त नि।
ए ल ल है त, हामी स्क्याफोल्डिङ हेर्दै थियौँ, त्यसमा पनि टाइप्स अफ स्क्याफोल्डिङ एउटा थियो। आज हामी एउटा एमसिक्यूबाट सुरु गर्छौँ। यो सोधेको एमसिक्यू है, बागमतीमा फोर्थमा सोधेको एमसिक्यू हो यो।
सर।
हजुर।
मैले हिजो क्लास छुट्यो मेरो, कति पेज छोड्दा हुन्छ सर?
मलाई ट्याक्कै एक्ज्याक्टली तपाईँहरूको कति पेज छोड्दा हुन्छ भने त थाहा भएन, म अहिले देखाइदिन्छु नि त यति लेख्नुपर्छ भनेर। 3-4 पेज छोड्दा हुन्छ, 3 पेज जति। The type of scaffolding, the type of scaffolding provided, the type of scaffolding provided on a side of a busy street where ordinary traffic will obstruct the traffic on road is A मा bricklayers scaffold, bricklayers, B मा mason's scaffold, C मा needle scaffold, D मा steel scaffold है। यो चाहिँ बागमती फोर्थमा सोधेको क्वेसन, बागमती फोर्थमा सोधेको क्वेसन हो है।
निडल हुन्छ सर।
The type of scaffolding provided on the side of a busy street where ordinary traffic will obstruct the traffic on road भनेर भनेको छ भने यसको एन्सर के हुन्छ त? निडल भन्नुभएको छ एकजना।
Needle scaffold.
On a busy street भन्ने बित्तिकै निडल स्क्याफोल्डिङ भनेर लाउनु पर्यो। अब निडल स्क्याफोल्ड चाहिँ अहिले हामी पढ्छौँ पनि, क्यान्टिलिभर स्क्याफोल्ड पनि भन्छ, क्यान्टिलिभर स्क्याफोल्डिङ पनि भनिन्छ निडल स्क्याफोल्डिङलाई है। यो क्वेसन चाहिँ सोधेको क्वेसन हो, यस्तो खाले क्वेसन पनि सोधेको छ। र अर्को क्वेसन सोधेको क्वेसन हामी अर्को एउटा सोधेको क्वेसन हेरौँ। The type of scaffolding, type of scaffolding where भर्खरै हो, where single row of standards, single row of standard is provided 1.2 meter apart from 1.2 meter apart from building is same माथिकै अप्सन है, माथिकै अप्सन स्टिल स्क्याफोल्ड, बीमा ब्रिकलेयर्स स्क्याफोल्ड,
Sir, कति भयो स्टार्ट गरेको?
ब्रिकलेयर्स स्क्याफोल्ड, सीमा म्यासन्स स्क्याफोल्ड, डीमा निडल स्क्याफोल्ड है। यो चाहिँ गण्डकीमा फिफ्थमा सोधे जस्तो लाग्छ, फिफ्थ लेभलमा सोधेको क्वेसन चाहिँ यस्तो थियो। हेर्नु त, the type of scaffolding where single row of standards is provided 1.2 meter apart from building. यसको एन्सर बी भन्नुभएको छ, निर्मलाजीले बी भन्नुभएको छ, अरूले पनि।
सर कहाँबाट स्टार्ट भयो?
यहीबाट भर्खरै यो दुईटा क्वेसन मात्रै स्टार्ट भयो है, भर्खरै यो दुईटा क्वेसन मात्रै हो, यही दुईटा क्वेसन हामी स्टार्ट गरेका थियौँ। The type of scaffolding where single row of standards is provided 1.2 meter apart from building, B भन्नुभएको छ। अरू एन्सर पनि आओस्, अरू एन्सर हेरौँ त। बी बी सबैजनाले बी नै भन्नुभएको छ। हेर्नु त यहाँ सिङ्गल रो अफ स्ट्यान्डर्ड्स भनेको छ होइन। सिङ्गल रो अफ स्ट्यान्डर्ड्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त? ए ब्रिक लेयर्स स्क्याफोल्ड। किन त ब्रिक लेयर्स स्क्याफोल्डलाई पनि सिङ्गल स्क्याफोल्डिङ भनिन्छ भनेर बुझ्नु पर्यो। ब्रिक लेयर्स स्क्याफोल्डिङलाई के भनिन्छ त? सिङ्गल स्क्याफोल्डिङ भनिन्छ। त्यही भएर एउटा मात्रै लाइन अफ स्ट्यान्डर्ड्स चाहिँ बिल्डिङबाट 1.2 मिटर अपार्ट राखेको छ भने त्यसलाई के भन्ने भयो त? ब्रिक लेयर्स स्क्याफोल्ड भन्ने भयो है। र अब हामी हिजोकै कन्टिन्यू गर्छौँ, टाइप्स अफ स्क्याफोल्डिङ हेर्दै थियौँ। टाइप्स अफ स्क्याफोल्डिङमा चाहिँ मैले सिङ्गल स्क्याफोल्डिङको बारेमा लेखाएँ, अब डबल स्क्याफोल्डिङ, क्यान्टिलिभर स्क्याफोल्डिङहरूको बारेमा लेख्छौँ है त। ल यो अगाडि बढाउँदा हुन्छ, मैले अगाडि बढाउँदा
सिङ्गल स्क्याफोल्डिङको त्यो फिगरहरू कोर्नु परेन?
हजुर हजुर,
सिङ्गल स्क्याफोल्डिङको त्यो फिगरहरूको बारेमा डिस्क्राइब गरिदिनु।
मैले डिस्क्राइब हिजो लेखेर भनिनँ, त्यहाँ चाहिँ
मात्र फिगर कोरिदिनु भएको थियो अनि त्यसको बारेमा भन्नु भएन।
पर्दैन पर्दैन, त्यसमा चाहिँ एउटा मात्रै लाइन अफ स्ट्यान्डर्ड राख्छ, यसलाई ब्रिक लेयर स्क्याफोल्ड। हस् ल है त, अब म नेक्स्ट पेजमा गएँ है त। यो सबै सानाले सारिसक्नु भयो भनेपछि म नेक्स्ट पेजमा जान्छु। एउटाको मात्रै भन्ने हो भा हो सर, कस्तो एउटाको मात्रै भन्नाले? कस्तो एउटाको मात्र भन्ने भएको होइन त, एउटाको मात्रै। ल अगाडि बढाउँ है त। ल हामी टाइप्स अफ स्क्याफोल्डिङ हेर्दै थियौँ। टाइप्स अफ स्क्याफोल्डिङमा चाहिँ एक नम्बरमा हामीले सिङ्गल स्क्याफोल्डिङ हेऱ्यौँ भने अब हामी दोस्रो नम्बरमा चाहिँ डबल स्क्याफोल्डिङ हेर्छौँ है त। डबल स्क्याफोल्डिङ हेर्छौँ, हेर्नु है त। डबल स्क्याफोल्डिङ भनेको चाहिँ two rows of standards are provided, two rows of standards are provided, two rows of standards are provided, also known as Mason's scaffold. यो चाहिँ याद गर्नु पर्यो है, Mason's scaffold. Also known as Mason's scaffold, used for stone masonry work, used for stone masonry work. यसको फिगर हेर्ने हो भने सपोज यो बिल्डिङ भयो, यो हाम्रो बिल्डिङ भयो। अब हामीले चाहिँ यहाँ डबल स्क्याफोल्डिङ प्रोभाइड गर्नु पर्यो भने कसरी प्रोभाइड गर्छौँ भने,
सर इक्जाममा सोद्धाखेरि फिगर पनि कोर्नु पर्यो?
सकेसम्म फिगर चाहिँ कोर्ने, बरु लेख्ने कम लेख्दाखेरि राम्रो हुन्छ है। बेस्ट चाहिँ फिगर कोर्ने, लेख्न चाहिँ बरु थोरै लेख्दाखेरि हुन्छ। ल्याङ्ग्वेजमा चाहिँ थोरै लेखेर फिगर बनाउनु भयो भने त्यो चाहिँ बेस्ट हुन्छ है। यो ग्राउन्ड लेभल भयो। फिगर नबनाइकन तपाईँ एक पानै लेख्नुभयो भने त्यसको चाहिँ त्योभन्दा बढी चाहिँ यो फिगर बनाएको चाहिँ बढी मार्क्स आउँछ क्या। ताकि एक त समय पनि बचत हुन्छ। हेर्नु त, यसरी दुईवटा रो अफ स्ट्यान्डर्ड्स। अघि सिङ्गल स्क्याफोल्डिङमा मैले के त एउटा मात्रै लाइन स्ट्यान्डर्ड्स राखेको थिएँ भने यसमा चाहिँ दुईवटा लाइन स्ट्यान्डर्ड्स राख्छौँ। यसरी दुईवटा भर्टिकल लाइन राख्छौँ। त्यस पछाडि चाहिँ हामी यसरी कट बाँध्छौँ भने यहाँ चाहिँ दुईवटा लेजर हुन्छ। दुइटै स्ट्यान्डर्ड्समा दुई रो अफ लेजर्स हुनुपर्छ। अनि चाहिँ यो भर्टिकल मेम्बर के भयो त? स्ट्यान्डर्ड भयो। यो भर्टिकल मेम्बर स्ट्यान्डर्ड भयो। यो हरिजेन्टल मेम्बर सबै स्ट्यान्डर्ड्सलाई जोड्नेलाई के भन्छ त? लेजर भन्छ, लेजर भन्छ। अब यही हिजो हामीले सिङ्गल स्क्याफोल्डिङमा एउटा भित्तामा अड्याएको थियौँ, एउटा चाहिँ लेजरमाथि अड्याएको थियौँ, तर यो चाहिँ दुइटै लेजरमाथि अड्याएको छ, त्यही भएर यसलाई चाहिँ ट्रान्सम भन्छ। अनि यसरी माथि चाहिँ यस्तो क्रस गरेको पनि देख्न सक्नुहुन्छ कतै, त्यसलाई चाहिँ ब्रेसेस भन्छ, ब्रेसेस भन्छ। अनि अब यहीँ माथि चाहिँ मान्छे काम गर्नको लागि चाहिँ अर्को प्लेटफर्म जस्तो हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त? यो प्लेटफर्म, यहाँ माथि चाहिँ अर्को प्लेटफर्म जस्तो हुन्छ भने तलकोलाई ट्रान्सम भने जस्तै माथिकोलाई चाहिँ हामी बोर्डिङ भन्छौँ, माथिकोलाई बोर्डिङ भन्छौँ। अब यसमै उभिएर चाहिँ मान्छे काम गरिरहेको हुन्छ। यसमै चाहिँ के त मान्छे यसरी काम गरिरहेको हुन्छ। मान्छे बोर्डिङ माथि बसेर एउटा प्लेटफर्म बनाएर चाहिँ मान्छे काम गर्छ भने त्यसलाई चाहिँ बोर्डिङ भयो, एउटा प्लेटफर्म क्रिएट गर्ने भयो। अब हिजै मैले बनाए जस्तो चाहिँ यो मान्छे नखसोस् भनेर, मान्छे नखसोस् भनेर चाहिँ हेर्नु त एउटा यो रातो लाइन मैले यो कोरेको छु, यो जुन यो एउटा लाइन यस्तो एउटा सेफ्टीको लागि राख्छ भने यो रेडबाट मैले कोरेको चाहिँ के भयो त? यो रातोले कोरेको चाहिँ यसलाई गार्ड रेल भन्छ है। यसलाई के भन्छ त? गार्ड रेल भन्छ। सबै सिङ्गल स्क्याफोल्डिङमा जस्तै हो, फरक मात्रै के त एउटा चाहिँ यो पुटलक थियो पहिला, त्यहाँ चाहिँ पुटलक भन्थ्यो भने हामी यहाँ चाहिँ के भन्छौँ त? ट्रान्सम भन्छौँ भन्ने चाहिँ फरक, अरू सबै कम्पोनेन्टहरू सेम हो है। डबल स्क्याफोल्डिङ
सर अलि फिगर बुझेन, अलि जुम गरिदिनु।
सर यो पुटलकलाई यो ट्रान्समले रिप्लेस गरेको सर।
हो, पहिला सिङ्गल स्क्याफोल्डिङमा चाहिँ एउटा भित्तामा अड्याएको थियो, एउटा चाहिँ के अरे एउटा चाहिँ यहाँ लेजरमाथि अड्याएको थियो नि होइन, एउटा पुटलकमाथि एउटा लेजरमाथि अड्याएको थियो पहिला चाहिँ। अहिले चाहिँ दुइटै लेजरमाथि अड्याएको छ भने चाहिँ त्यसलाई त्यही पुटलकलाई ट्रान्सम भन्छ क्या। ट्रान्सम भनेको चाहिँ के हो भने putlog supported on ledger on both ends, ledger on both ends, putlog supported on ledger on both इन्ड्सलाई चाहिँ के भन्छ त? ट्रान्सम भन्छ, TRANSOM ट्रान्सम भन्छ। के बुझ्नु त यो दुईवटा ठाडो मेम्बर क्या, दुईवटा स्ट्यान्डर्ड्स चाहिँ डबल रो अफ स्ट्यान्डर्ड्स राखेको छ, अरू सबै कम्पोनेन्ट्स चाहिँ सेम नै हुन्छ है, अरू सबै कम्पोनेन्ट सेम हुन्छ। अब तपाईँले एक्जाममा पनि फिगर बनाएर चाहिँ फिगर बनाउनु पर्यो, मेन कुरा फिगरलाई फोकस गर्नु पर्यो।
सर यो गार्ड रेल त प्यारलल टु लेजर पनि हुन्छ होइन सर?
लेजरको प्यारलल पनि हुन्छ। अहिले मैले चाहिँ क्रस सेक्सन मात्रै देखाएको भएर चाहिँ यो वा हो, मैले देखाउनलाई सेफ्टीको लागि वर्किङ लेभलमा राखेको हुन्छ क्या गार्ड रेल। गार्ड रेल भनेको के हो त? सेफ्टीको लागि हो भनेर पनि बुझ्नु पर्यो है। डबल स्क्याफोल्डिङ अर्को कुन टाइप अफ स्क्याफोल्डिङ हुन्छ त? यो फिगर बनाइसक्नु भयो, स्केच बनाउने है, बल पेनले नै न सिम्पल स्केच बनाउने, धेरै यो स्केल तानेर लाइन तानेर गर्नु पर्दैन, आफै हातले चाहिँ स्केच एउटा दुईवटा रो अफ स्ट्यान्डर्ड्स, यो दुईवटा रो अफ स्ट्यान्डर्ड्स हुन्छ भनेर चाहिँ यो कन्सेप्ट चाहिँ आउनु पऱ्यो क्या। डबल स्क्याफोल्डिङमा दुई लाइन स्ट्यान्डर्ड हुन्छ, अरू चाहिँ गार्ड रेलहरू, ब्रेसेसहरू, लेजरहरू भनेर त सेम नै भयो।
यो डबल स्क्याफोल्डिङ भयो। अब हामी नेक्स्ट उसमा जान्छौँ।
सर, योभन्दा अगाडिको एकपल्ट देखाइदिनु न, स्क्रिनसट गर्छु, लाइन गएको थियो।
ल, योभन्दा अगाडि यही हो है, स्क्रिनसट लिनु होला। यति पढा हो, जम्मा दुईवटा क्वेसन गरेको हो। ल, स्क्रिनसट लिनुभयो?
भयो भयो सर, भयो।
ल है त, अब डबल स्क्याफोल्डिङ यो भयो। अब अर्को हामी चाहिँ क्यान्टिलिभर स्क्याफोल्डिङ। अब त्यो एक मार्क्सको लागि योभन्दा बढी लेखिराख्नु पर्दैन, यो लेजर ब्रेसेस भनेर सबै देखाइराख्नु पर्दैन। सिम्पल स्केच बनाउने र यो दुईवटा लाइन स्ट्यान्डर्ड्स हुन्छ भनेर चाहिँ कन्सेप्ट चाहिँ आउनु पर्यो है। अब डबल पछि हामी अब जाउँ क्यान्टिलिभर अथवा निडल स्क्याफोल्डिङमा, थर्ड नम्बरमा।
एक मार्क्सको लागि त्यो सबै लेख्नुपर्छ हजुरले लेखाउनु भएको?
पर्दैन पर्दैन, तपाईँलाई कन्सेप्ट आउने नर्मल सामान्य स्केच बनाएर यसलाई चाहिँ मेसन्स स्क्याफोल्ड पनि भन्छ, यसलाई चाहिँ two rows of standards provide गर्छ भनेर दुई तिन लाइन लेख्ने। यो स्केच गर्दाखेरि पनि त्यो सबै कम्पोनेन्ट्सहरू देखाउनु पर्दैन, दुई लाइन स्ट्यान्डर्ड्स हुन्छ भनेर चाहिँ देखाइदियो भने पुग्छ है। धेरै डिटेलमा गर्नु पर्दैन, मैले त यो बुझाउनु पऱ्यो भनेर मात्रै डिटेलमा गरायो नि त। क्यान्टिलिभर स्क्याफोल्डिङ अब एक मार्क्सको लागि डिस्क्राइब गरिरहनु भएको छ, अनिखेर यति धेरै डिस्क्रिप्सन गरेर त भएन नि त। Also known as needle scaffolding, also known as needle scaffolding, also known as needle scaffold, used on a side of busy street where less space is available for standard on ground and the com space available, standards को लागि चाहिँ कम स्पेस एभाइलेबल भएको बिजी स्ट्रिटमा प्रोभाइड गरिने खाले स्क्याफोल्डिङलाई चाहिँ के भन्छ त? क्यान्टिलिभर स्क्याफोल्डिङ भन्छ। अब यसको फिगरमा हेरौँ। फिगरमा क्यान्टिलिभर भन्ने बित्तिकै क्यान्टिलिभर बिम जस्तो सम्झिनु पर्यो। क्यान्टिलिभर बिम के हुन्छ त? One side fix, one side free हुन्छ नि हैन। भनेपछि यो ग्राउन्ड फ्लोर, यो फर्स्ट फ्लोर, यो सेकेन्ड फ्लोर, थर्ड फ्लोर यो भयो। सपोज मलाई चाहिँ सेकेन्ड फ्लोरमा गएर काम गर्नुपर्ने छ। सेकेन्ड फ्लोरमा गएर काम गर्दाखेरि चाहिँ यसरी एउटा सपोर्ट प्रोभाइड गरेर एउटा निडल बिम यसरी ल्याएर चाहिँ अब यो निडल यसरी निडल बिम भयो। यो मेन हो है, मेन पार्ट भनेकै यो निडल बिम हो। सबै प्लेटफर्मलाई सपोर्ट गर्ने चाहिँ के हो त? यो निडल बिम हो। निडल बिमलाई यसरी सपोर्ट गरेर यही माथि चाहिँ स्ट्यान्डर्ड्सहरू राखेको हुन्छ क्या। यसरी स्ट्यान्डर्ड्स, यो लेजर, पुटलग सबै राखेर चाहिँ मान्छे यहाँ बसेर काम गर्नुपर्छ भने यस्तोलाई चाहिँ क्यान्टिलिभर स्क्याफोल्डिङ भन्छ। क्यान्टिलिभर स्क्याफोल्डिङको मेजर कम्पोनेन्ट भनेकै यो निडल बिम हो है। यही निडल बिममा चाहिँ होल प्लेटफर्म सपोर्टेड हुन्छ। होल प्लेटफर्म सपोर्टेड हुन्छ। अब यही माथि चाहिँ यो स्ट्यान्डर्ड्स पनि हुन्छ। स्ट्यान्डर्ड्स पनि हुन्छ। अनि यही चाहिँ यो माथि पुटलग, पुटलगको माथि बोर्डिङ हैन, पुटलग हुन्छ, सरी यसलाई चाहिँ बोर्डिङ लेख्नु। यो बोर्डिङलाई चाहिँ केमा अड्या हुन्छ त? पुटलग माथि अड्या हुन्छ। अन्त के बुझ्नु त? क्यान्टिलिभर भनेको चाहिँ one side fix other side free भने यसरी नै बुझ्दा भयो। क्यान्टिलिभर स्क्याफोल्डिङ।
है, क्यान्टिलिभर बिम जस्तो भनेर बुझ्नु। यो चाहिँ धेरै हाइटमा जहाँ चाहिँ स्ट्यान्डर्ड्स गाड्ने ठाउँ छैन, जमिनमा तल चाहिँ स्ट्यान्डर्ड्स गाड्न मिल्दैन भने हामी माथि नै प्लेटफर्म बनाएर, एउटा सानो प्लेटफर्म बनाएर एउटा निडल बिम प्रोभाइड गरेर चाहिँ यस्तो स्क्याफोल्डिङ प्रोभाइड गर्छौँ भने यसलाई क्यान्टिलिभर स्क्याफोल्डिङ भन्छौँ। यो क्यान्टिलिभर भयो। अब अर्को फोर्थ नम्बरमा सस्पेन्डेड स्क्याफोल्डिङ है। सस्पेन्डेड स्क्याफोल्डिङ, सस्पेन्डेड स्क्याफोल्डिङमा चाहिँ pulley and rope is used, pulley and rope is used for painting and cleaning works in tall buildings. अग्लो अग्लो बिल्डिङ्स, टल बिल्डिङ्समा पेन्टिङ र क्लिनिङ वर्कको लागि पुल्ली र रोप प्रयोग गरेर चाहिँ यदि झुन्डेर काम गरिरहेछ भने त्यसलाई चाहिँ के भन्छ त? सस्पेन्डेड भन्ने बित्तिकै झुन्डेर स्क्याफोल्डिङ प्रोभाइड, झुन्डेर काम गरिरहेछ भनेर बुझ्नु पर्यो। यसरी पुल्ली हुन्छ, यो पुल्ली सपोर्टेड यहाँ हुन्छ। यही पुल्लीबाट चाहिँ यसरी मान्छे झुन्डेर काम गरिरहेछ भने यसलाई चाहिँ के भन्छ त? Suspended scaffolding. Simple concept राख्नु पर्यो है। सस्पेन्डेड भने के रहेछ त? झुन्डेर काम गर्ने पेन्टिङ र क्लिनिङ वर्क्सको लागि सस्पेन्डेड स्क्याफोल्डिङ। हेर्नु त, सस्पेन्डेड भने झुन्डेर, क्यान्टिलिभर भने एकतिर मात्रै सपोर्ट भएको, स्ट्यान्डर्ड्स गाड्नलाई चाहिँ ठाउँ नभएको ठाउँमा चाहिँ सस्पेन्डेड स्क्याफोल्डिङ। अब 3 मार्क्सको लागि हिजोको क्वेसनको लागि चाहिँ यो सबै लेखिराख्नु चाहिँ पर्दैन है। स्क्याफोल्डिङलाई इन्डिपेन्डेन्ट स्क्याफोल्डिङ भनिन्छ कि नै सर? इन्डिपेन्डेन्ट पनि भन्न सकिन्छ, किन त बिल्डिङमा भरै परे हुँदैन। सस्पेन्डेड। अरू कुन टाइप अफ स्क्याफोल्डिङ हुन्छ होला?
थ्रीको भन्नु न सर एकपल्ट।
हजुर हजुर,
थ्रीको फेरि भन्नु न एकछिन।
थ्री भनेको चाहिँ क्यान्टिलिभर बिम जस्तो क्या, माथि हाइटमा काम गर्नु पर्यो, तल स्ट्यान्डर्ड्स गाड्नलाई चाहिँ ठाउँ छैन भने बिजी स्ट्रिट छ होइन, एकदम मान्छेहरू हिँडिरहने स्ट्रिट छ भने त्यहाँ त स्क्याफोल्डिङ गाड्यो भने त फुटपाथमा चाहिँ मान्छेहरूलाई असर गर्ने भयो। त्यस्तो केसमा चाहिँ हामी हाइटमा काम गर्नुपर्ने छ भने के त यसरी एउटा निडल बिम प्रोभाइड गर्छौँ अनि माथि नै स्ट्यान्डर्ड लेजर्सहरू राखेर एउटा प्लेटफर्म क्रिएट गर्छौँ क्या। एउटा बिमले चाहिँ कम्प्लिट प्लेटफर्मलाई सपोर्ट गरेको छ भने त्यसलाई चाहिँ के भन्छ? क्यान्टिलिभर स्क्याफोल्डिङ। क्यान्टिलिभर बिम जस्तो क्या, हेर्नु त यहाँ एकतिर चाहिँ सपोर्ट गरेको छ, अर्कोतिर फ्री छ नि, भनेपछि क्यान्टिलिभर बिम जस्तो बिजी स्ट्रिटमा हुन्छ, यसलाई निडल स्क्याफोल्डिङ हुन्छ भनेर चाहिँ बुझ्दा भयो है। अब सस्पेन्डेड भने झुन्ने र पेन्टिङ सिसाहरू सफा गरिरहेको देख्नुभयो होला, अथवा घरमा चाहिँ केही पेन्टिङहरू गर्दाखेरि चाहिँ मान्छे झुन्डेर काम गरिरहेको बकेटहरू लिएर, त्यस्तोलाई चाहिँ के भन्छ त? सस्पेन्डेड स्क्याफोल्डिङ भन्छ। अब अर्को टाइप अफ स्क्याफोल्डिङ के हुन्छ होला भन्नु त? यो सकियो, म अगाडि बढेँ है त। सस्पेन्डेड स्क्याफोल्डिङ। अब फिफ्थ नम्बरमा चाहिँ trestle scaffolding, trestle scaffolding. यसलाई चाहिँ also known as ladder scaffolding, also known as ladder scaffolding, ladder scaffold हैन। अनि यो चाहिँ that can be easily shifted from one place to other, place to other, एउटा ठाउँबाट अर्को ठाउँमा सजिलै सिफ्ट गर्न मिल्ने, सजिलै सार्न मिल्ने स्क्याफोल्डिङलाई चाहिँ ट्रेस्टल स्क्याफोल्डिङ। जस्तै गाउँघरतिर देख्नुभयो होला, दुई साइडमा ड्रम राख्छ अनि एउटा प्ल्याङ्क जस्तो राख्छ, दुईटा सपोर्ट हुन्छ। हेर्नु त, यो दुईटा चाहिँ सपोर्ट भयो, दुईटा सपोर्टको माथि चाहिँ एउटा प्लेटफर्म क्रिएट गरेर चाहिँ मान्छे काम गर्छ भने यसलाई ट्रेस्टल स्क्याफोल्डिङ भन्छ। यसलाई ट्रेस्टल स्क्याफोल्डिङ भनिन्छ। होइन त, एउटा सजिलै सिफ्ट गर्न मिल्ने भनेर बुझ्दा भयो ट्रेस्टल स्क्याफोल्डिङ। अब अरू पनि हुन्छ, जस्तै प्याटेन्टेड स्क्याफोल्डिङ, बुझिराख्नु पऱ्यो है, यो सबै लेखिराख्नु चाहिँ पर्दैन, 2-3 मार्क्समा आयो भने 2-3वटा डिस्क्राइब गर्दाखेरि हुन्छ। प्याटेन्टेड स्क्याफोल्डिङ, प्याटेन्टेड भनेको चाहिँ यसलाई चाहिँ रेडिमेड स्क्याफोल्डिङ भनेर बुझ्दा भयो। रेडिमेड स्क्याफोल्डिङ, रेडिमेड स्क्याफोल्डिङ भनेको चाहिँ के त, यो लार्ज प्रोजेक्ट्सहरूमा युज हुन्छ, अलरेडी बनेको त्यो चाहिँ ल्याएर सिधै फिक्स गर्ने, सिधै युज गर्न मिल्ने साइटमा। अरू बेस्ड अन मेटेरियल, यो पनि बेस्ड अन मेटेरियल युज भनेर पनि तपाईँले क्लासिफाई गर्न सक्नुहुन्छ। जस्तै एमा ब्याम्बो स्क्याफोल्डिङ, बीमा स्टिल स्क्याफोल्डिङ, ब्याम्बो युज गरेको छ भने ब्याम्बो स्क्याफोल्डिङ, बीमा स्टिल। जेनरली नेपालको केसमा युज हुने भनेको सामान्य प्रोजेक्ट्सहरूमा जेनरली युज हुने भनेको चाहिँ जेनरली युज ब्याम्बो स्क्याफोल्डिङ हो। स्टिल स्क्याफोल्डिङ भनेको चाहिँ लार्ज प्रोजेक्ट्सहरूमा युज हुन्छ, लार्ज प्रोजेक्ट्सहरूमा यो युज हुन्छ है। ब्याम्बो स्क्याफोल्डिङ भने ब्याम्बोहरू प्रयोग गरेर, बाँसहरू प्रयोग गरेर भने स्टिल स्क्याफोल्डिङ भनेको चाहिँ के त, स्टिलहरू फलामको पोल्सहरू राखेर ठुल्ठुलो प्रोजेक्ट्सहरूमा, बिल्डिङ्सहरूमा गरेको देख्न सक्नुहुन्छ। तर जेनरली भन्यो भने चाहिँ कमनली, मोस्ट कमनली कुन युज हुन्छ भन्यो भने मोस्ट कमनली अथवा जेनरली भन्यो भने ब्याम्बो स्क्याफोल्डिङ नै हो है। तपाईँलाई
सर एकचोटि फेरि बुझाइदिनु न पेटेन्टेड स्क्याफोल्डिङ।
प्याटेन्टेड भनेको रेडिमेड स्क्याफोल्डिङ हो क्या, अलरेडी फ्याक्ट्रीमा बनिसकेको छ, त्यसको पार्ट्सहरू सबै बनिसकेको छ, सिधै साइटमा ल्याएर चाहिँ स्क्याफोल्डिङको रूपमा युज गर्न सकिन्छ भने त्यसलाई चाहिँ प्याटेन्टेड स्क्याफोल्डिङ। साइटमा ल्याएर बनाइराख्नु परेन, नट बोल्टहरू छ भने त्यसलाई कसेर फिक्स गरेर रेडिमेड क्या, रेडिमेड सामान भनेको के हो त, रेडिमेड सामान भनेर डाइरेक्टली युज गर्न मिल्ने भनेर बुझ्नु पऱ्यो क्या।
हो सर, डाइरेक्टली युज गर्न मिल्ने।
हो हो हो, त्यसरी बुझ्नु पऱ्यो। प्याटेन्टेड भनेर रेडिमेड छ, अलरेडी फ्याक्ट्रीहरूमा म्यानुफ्याक्चर हुन्छ, यहाँ हामीले साइटमा ल्याएर सिधै युज गर्न मिल्ने खाले स्क्याफोल्डिङलाई चाहिँ प्याटेन्टेड स्क्याफोल्डिङ। अनि based on material use bamboo scaffolding र स्टिल स्क्याफोल्डिङ भयो। हामी यो स्क्याफोल्डिङको सक्यो। अब तपाईँलाई चाहिँ 5 मार्क्समा यो 10 मार्क्स
भिआइको भनिदिनु न प्याटेन्टेड त्यो।
प्याटेन्टेड भनेको रेडिमेड क्या, अलरेडी फ्याक्ट्रीमा म्यानुफ्याक्चर हुन्छ, साइटमा ल्याएर चाहिँ सिधै युज गर्न मिल्नेलाई चाहिँ के भन्छ त, प्याटेन्टेड स्क्याफोल्डिङ भन्छ क्या। रेडिमेड, तपाईँ रेडिमेड सामान भन्छ नि, रेडिमेड सामान भनेर अलरेडी जस्तै रेडिमेड कपडा भन्यो भने के हो त, अलरेडी फ्याक्ट्रीमा सिलाएर ल्याइसकेको छ, सिधै मैले लगाएँ भएँ भनेपछि यस्तै खाले स्क्याफोल्डिङ क्या, सिधै फ्याक्ट्रीमा म्यानुफ्याक्चर हुन्छ त्यो स्क्याफोल्डिङ चाहिँ साइटमा ल्याए त्यसलाई डाइरेक्टली युज गर्न मिल्ने खाले स्क्याफोल्डिङलाई चाहिँ प्याटेन्टेड स्क्याफोल्डिङ भन्छ भनेर बुझ्नु के है, रेडी टु युज भनेर बुझ्दा पनि भयो। बेस्ड अन मेटेरियल चाहिँ ब्याम्बो र स्टिल हुन्छ।
सर 5 नम्बर वाला भनिदिनु।
5 नम्बर भनेको ट्रेस्टल स्क्याफोल्डिङ क्या, तपाईँले जस्तै गाउँघरतिर देख्नुभयो होला नि, दुई साइडमा ड्रम राख्छ, दुई साइडमा ड्रम राखेर चाहिँ प्लास्टर गर्छ, एउटा ठाउँमा प्लास्टर गरिसकेपछि चाहिँ फेरि त्यसलाई सिफ्ट गरेर एउटा अर्को ठाउँमा लगेर चाहिँ फेरि प्लास्टर गर्छ भने चाहिँ त्यसलाई ट्रेस्टल स्क्याफोल्डिङ भन्छ। ट्रेस्टल भनेको सजिलै सिफ्ट गर्न मिल्ने। जस्तै अर्को तपाईँहरूले पिल्लर ढलान गर्दाखेरि पनि याद गर्नु होला, एउटा अग्लो खाले टेबल जस्तो राखेको हुन्छ, त्यो एउटा पिल्लरमा ढलान सकेपछि अर्को ठाउँमा सिफ्ट गरेर चाहिँ काम गरिरहेको हुन्छ नि, त्यस्तोलाई एउटा ठाउँबाट अर्को ठाउँमा इजिली सिफ्ट गर्न मिल्नेलाई चाहिँ ट्रेस्टल भन्छ भनेर बुझ्नु पर्यो है त।
त्यो सर रुमभित्र प्लास्टर गर्दा युज हुने नि यस्तै होइन?
हो हो, रुमभित्र प्लास्टर।
जेनरली स्क्याफोल्डिङको जेनरली हाइट कति हुन्छ?
जेनरली हेर्नु त, जेनरली हाइट भनेको मैले 1.5 meter above the ground हुन्छ क्या, त्योभन्दा माथि त कति जान्छ भन्ने कुरा त कति तलसम्म जाने हो भन्ने कुरा एबोभ ग्राउन्ड। स्क्याफोल्डिङको हाइट चाहिँ के त 1.5 meter above ground level हुनुपर्छ।